फोटो जुन सबैले देखे, तर फोटो जुन आर्सनल फ्यान्सले मात्रै देखे। हिजो एन्जो फर्नान्डसले last minute equaliser goal score गरेर चेल्सीको भन्दा पनि आर्सनलको बढी भलो गरेको हो कि। अब 6 पोइन्ट क्लियर छ आर्सनल, 18 म्याच डे बाँकी छ प्रिमियर लिगमा। र आर्सनलको अब नेक्स्ट म्याच छ लिभरपुलसँग। डोमिनिक सोबोस्लाईको त्यो वन्डरफुल फ्री किक हामीले बिर्सिनुहुन्न। रिभर्स फिक्चरमा लिभरपुलले हराइदिएको थियो आर्सनललाई। अब आर्सनलको होम ग्राउन्डमा छ, त्यो म्याच एकदमै क्रुसल हुनेवाला छ। टकिङ अबाउट लिभरपुल, लिभरपुल लास्ट नौ म्याचदेखिबाट अनबिटन त छ, तर पनि म्याचेसहरू कन्भिन्सिङली जित्न सकेको छैन। त्यही भएर लिभरपुल फ्यान्सहरू अलिअलि चिन्तित छन्। हिजोकै कुरा पनि गरौँ। हिजोको म्याचमा, फुलह्यामसितको म्याचमा 90+4th मिनटमा फ्लोरियन विर्ट्जले लगभग विनर स्कोर गरिदिएको थियो। तर लगभग किन भने मैले? किनभने 90+5th मिनटमा ह्यारिसन रिडको त्यो लङ रेन्जर सटको एलिसनसित कुनै जवाफै थिएन। म्याच 2-2मा इन्ड हुन्छ। लिभरपुल करेन्टली फोर्थ छ प्रिमियर लिग टेबलमा, तर पनि आर्सनलको म्याचमा जाँदै गर्दाखेरि अलिकति अन्डर कन्फिडेन्स चाहिँ हुन्छन् होला लिभरपुल प्लेयर्सहरू। अब कन्फिडेन्सकी कुरा गर्दाखेरि कन्फिडेन्स ओभर the moon छ आर्सनल प्लेयर्सहरूको, किनभने एउटा त 6 पोइन्टको लिड छ प्रिमियर लिगमा, त्यही माथि लिभरपुल त्यति कन्भिन्सिङ फर्म छैन, अनि होममा पनि हारेको छैन आर्सनलले। अब फेरि पनि कन्फिडेन्सकै कुरा गर्दाखेरि म्यान्चेस्टर युनाइटेड फ्यान्सहरू एकदमै अन्डर कन्फिडेन्ट छन् अहिलेको स्थितिमा, किनभने Ruben Amorim is officially sacked from Manchester United। र यो डिसिजन राइट हो कि रङ हो, तपाईँहरू कमेन्ट गर्नुहोला।